नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले राजा गेबु आचोकको 283औं जन्म जयन्ती गर्यो पालन। गोर्खा दुःख निवारक सम्मेलनले निर्माण गरेको मलामी बिसाउने गृहको आज गरियो उद्घाटन। अनि लोक चेतना मञ्च र सेन्ट्रल फर माउन्टेन डाइनामिकको तत्वावधानमा आजबाट कालेबुङमा पारम्परिक पहाडी खाद्य उत्सव सुरु। लेप्चाहरूको राजा गेबु आचोकको 283औं जन्म जयन्ती इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले आज कालेबुङमा भव्य रूपमा पालन गरेको छ। लेप्चाहरूको राजा गेबु आचोकको 283औं जन्म जयन्ती इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले आज कालेबुङमा भव्य रूपमा पालन गरेको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा तामाङ डेभलपमेन्ट बोर्डका अध्यक्ष सञ्जय मोक्तान उपस्थित रहेका थिए भने कार्यक्रममा माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका अध्यक्ष लामसाङ तामसाङ, पद्मश्री पुरस्कार प्रापक सोनाम छिरिङ लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा लेप्चा जातीय भाषा, साहित्य, इतिहास आदि माथि कालेबुङ कलेजका प्रोफेसर डीसी रोयद्वारा लिखित पुस्तकको पनि मुख्य अतिथिको बाहुलीबाट विमोचन गरिएको थियो। साथै प्रोफेसर डीसी रोयलाई आयोजक समितिले सम्वर्धना पनि जनाएको थियो। यसरी नै कार्यक्रम अन्तर्गत केबी तामसाङ लिटरेरी अवार्ड पनि प्रदान गरिएको थियो भने लेप्चा जातीय विभिन्न गीत नृत्य आदि पनि कार्यक्रममा प्रस्तुत गरिएको थियो।
वितरण भइरहेछ।
गोर्खा दुःख निवारक सम्मेलनको सक्रियतामा भालुखोपमा निर्माण गरिएको मलामी बिसाउने गृहको आज उद्घाटन गरिएको छ।
गोर्खा दुःख निवारक सम्मेलनको सक्रियतामा भालुखोप स्थित दाह संस्कार गर्ने क्षेत्रमा निर्माण गरिएको मलामी बिसाउने गृहको आज उद्घाटन गरिएको छ। उक्त क्षेत्रमा मलामी गृह नरहेकोले दाह संस्कार गर्न जाने मलामीहरूले चिया खाजा खान अनि बिसाउन समेत समस्या झेल्दै आइरहेका थिए। सोही समस्यालाई ध्यानमा राखेर गोर्खा दुःख निवारक सम्मेलनले उक्त गृहको निर्माण गरेका हुन्। आज सम्पन्न उद्घाटन कार्यक्रममा गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, सचिव त्रिखत्री, शिक्षाविद पिआर प्रधान, टिभी ठकुरी, होराक अध्यक्ष संयोगिता सुब्बा, बाल सुरक्षा अभियानका निर्देशिका सुवेशना थापा लगायत क्षेत्रवासीहरूको उपस्थिति रहेको थियो। उक्त गृहको उद्घाटन गोदनिसा अध्यक्ष उदय कुमाईको बहुलीबाट गरिएको थियो। यसै अवसरमा गोर्खा दुःख निवारक सम्मेलनले क्षेत्रका विपन्न परिवारहरूलाई कम्बल पनि वितरण गरिएको थियो। यसरी क्षेत्रमा मलामी गृह निर्माण गर्नुको औचित्यबारे गोदनिसा अध्यक्ष उदय कुमाईले थप प्रकाश पारेका छन्।
हामीले आफ्नो मार्फत 3-3.5 लाख जस्तो गुटुमुटु बारेर जति भएको यसमा हामीले खर्च गर्यौँ। त्यहाँदेखि कम्प्लिट भएन, अलिअलि माथिसम्म पुग्दाखेरि अब कहाँबाट जुटाउने भन्दाखेरि हामीले एमपी, हाम्रो अहिले भूतपूर्व एमपी मिस्टर सुमन पाठकको जाँदाखेरि उहाँले मार्च महिनाको अन्तिममा उहाँको पनि पिरियड खत्तम हुँदा पनि उहाँले एकै वचनमा हामीलाई कति लाखको प्रोजेक्ट छ भन्दा हामीले 16 लाखको भन्यौँ है। तर उसले हेरेर भने म त अब जानु आँटेँ, मेरो त सकिसक्यो र पनि तपाईँहरूलाई यसको 50% दिन्छु भनेर हामीलाई 8 लाखको स्याङ्सन गर्दाखेरि हामी यो सुरु गऱ्यौँ। आज यो दुई तले हामीले बनायौँ, दुई तले घर बनाएको छौँ। यसको अगाडि पनि हामीले यस विषयलाई लिएर हामी एउटा झोली उहाँलाई भिख मागेको छौँ, झोली हात फैलाएर निवेदन गरेका थियौँ। तर अनफर्चुनेटली अभाग्यवश दुःखको कुरो कसैकोबाट पनि एक पैसाको पनि सहयोग भउन सकेन। खालि हाम्रो आफ्नै सदस्यहरूकोबाट मात्रै हामीले केही मात्रामा अर्थ सङ्ग्रह गर्न सक्यौँ।
रियाङ स्थित भिक्टोरी प्राइमेरी एडुकेसन सेन्टरले आज एक कार्यक्रमबीच क्रिसमस पालन गरेको छ।
टिस्टा ग्राम पञ्चायत अन्तर्गत पर्ने रियाङमा अवस्थित भिक्टोरी प्राइमेरी एडुकेसन सेन्टरले आज एक कार्यक्रमबीच क्रिसमस समारोह पालन गर्यो।
क्षेत्रमा धर्म प्रचारका निम्ति आएका भिक्टोरी प्रेयर चर्चले रियाङमा प्राथमिक शिक्षाको आवश्यकता बोध गरेपछि धर्मभन्दा धेर शैक्षिक क्षेत्रमा काम गर्न सुरु गरेको हो। क्षेत्रका विद्यार्थीहरूलाई शिक्षा प्रदान गरेर सभ्य, सुसंस्कृत एवं शिक्षित समाज निर्माण गर्ने उद्देश्य बोकेर वर्ष 2008 सालमा स्थापना गरिएको भिक्टोरी प्राइमेरी एडुकेसन सेन्टरमा आयोजित आजको क्रिसमस समारोहमा केटिभीका निर्देशक नरेन्द्र तामाङ अनि ललिता प्रसाद मुख्य रूपमा उपस्थित थिए। यसका अतिरिक्त क्षेत्रका जनज्योति ग्राम सुधार समितिका अध्यक्ष बुद्ध शर्मा, स्कुलका संस्थापक पास्टर भिक्टर मोक्तान, शिक्षिका मीरा मोक्तान, स्कुलका शिक्षक शिक्षिका लगायत स्थानीय अभिभावक, सचेतक एवं विद्यार्थीहरूको उपस्थितिमा कार्यक्रम आयोजना गरिएको थियो। स्थानीय सार्वजनिक भवनमा सम्पन्न कार्यक्रम सुरु हुन अघि केटिभीका निर्देशक नरेन्द्र तामाङको बाहुलीबाट नानीहरूलाई लुगाफाटा एवं आवश्यकीय सामग्रीहरू प्रदान गरिएको थियो। ससाना विद्यार्थीहरूले स्वागत गीत राखेपछि आरम्भ भएको कार्यक्रममा नाटक, गीत, नृत्य आदि प्रस्तुत गरिएको थियो। यस अवधि केटिभीका निर्देशिका ललिता प्रसादको बाहुलीबाट केक काटेपछि सबैले एकाअर्कामा क्रिसमसको शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा क्षेत्रका समाज सचेतकहरूले स्कुल स्थापनाले क्षेत्रका विद्यार्थीहरू शिक्षित बन्ने अवसर पाएकोमा स्कुलप्रति आभार प्रकट गरे। यसरी नै कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा उपस्थित केटिभीका निर्देशक नरेन्द्र तामाङले पनि सम्बोधन गर्दै शिक्षाको महत्त्वबारे प्रकाश पार्दै स्कुलले पुर्याइरहेको सेवा महत्त्वपूर्ण कार्य रहेको बताए।
विशेष इसाई समुदायले पालन गर्ने गरेको क्रिसमस उत्सव आजबाट कालेबुङमा सुरु भएको छ।
आजबाट कालेबुङ सहरमा क्रिसमसको रौनकता छाउन थालेको छ। क्रिस्चियन समुदायले प्रत्येक वर्ष 24 अनि 25 डिसेम्बरको दिन क्रिसमसलाई पर्वको रूपमा नै पालन गर्ने गर्दछन् भने यस दिनलाई बडा दिनको रूपमा पनि खुसी मनाउने गर्छन्। विशेष 25 डिसेम्बरको दिन प्रभु यीशु ख्रीष्ट जन्मेको दिन भए तापनि क्रिस्चियन समुदायले 24 डिसेम्बरदेखि नै आफन्त इष्टमित्रहरूसँग खुसी बाँडी उपहार प्रदान गर्ने गर्दछन्। बडा दिन आउन 4 दिन बाँकी रहे तापनि आजबाट नै कालेबुङ सहरमा क्रिसमसको रौनकता छाएको देखियो। आज क्रिस्चियन समुदायका सदस्यहरूले सहरमा ब्यानर लगाई क्रिसमसको शुभकामना व्यक्त गरेका छन्। यसरी नै बडा दिनको शुभकामना लेखिएको क्यालेन्डर अनि प्रभु यीशु ख्रीष्टको जन्मदिनबारे लेखिएको पुस्तिका मानिसहरूलाई प्रदान गरी क्रिसमसको शुभकामना दिन सुरु गरेका छन्। यसका साथै सेन्टा क्लाउसले मानिसहरूलाई मिठाई बाँडी खुसी बाँडेको पनि देखियो।
खुसी मनाउन मात्र होइन तर खुसी बाँड्नको निम्ति यस वर्ष कालेबुङमा भव्य रूपमा क्यारोल फेस्ट मनाउने भएको क्यारोल फेस्ट समितिका सदस्यहरूले जानकारी गराएका छन्।
अनि विशेष गरी हामी अत्यन्त खुसी छौँ। यो पालिको हामी क्रिस्चियन समुदायलाई 34 नम्बर समष्टिको सभासद श्री निमा तामाङज्यूले यो मेन रोडभरि लाइट लगाइदिएर हामी क्रिस्चियन समुदायलाई एउटा उपहार स्वरूप दिनुभएको छ। यसलाई हामी क्यारल फेस्ट पक्षबाट हामी उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी यो क्रिसमस चाहिँ हाम्रो निम्ति एउटा खुसीको चाड हो र यो हामी खुसी मनाउने मात्र होइन, खुसी बाँड्नको निम्ति पनि हामीले अरू समुदायकोहरूलाई हामीले निम्तो दिएका छौँ।
फोर्थ चाहिँ हाम्रो स्पेसली लोकल चर्चेसहरूले हामीले पर्फर्म गर्नेछौँ, हामी क्यारल सिङ्गिङ गर्नेछौँ, साथै स्पेसल गेस्ट्सहरू पनि हुनेछ। अनि त्यस दिन परमेश्वरको वचन चाहिँ pastor Victor Moktan, reverend doctor Victor मोक्तानले लिएर आउनुहुनेछ। अनि 25 we have a special program lined up for everybody. Hallelujah choir from Namchi उहाँहरूले पर्फर्म गर्नुहुनेछ, साथै अस्मिता रायल सिमिकले। अनि अलिक धेरै सरप्राइजेसहरू छ, I think सबै अहिले खोल्नु हुँदैन, बट 25 तारिक परमेश्वरको वचन चाहिँ पास्टर सिलास राईले लिएर आउनुहुनेछ। सो I think हामी सबैजना एउटै ठाउँमा भेला भएर परमेश्वरको जन्मदिनलाई चाहिँ हामीले मनाउन सक्नेछौँ।
लोक चेतना मञ्च अनि सेन्ट्रल फर माउन्टेन डाइनामिकको आयोजनामा आजबाट कालेबुङ रामकृष्ण रंगमञ्च परिसरमा 2 दिवसीय पारम्परिक पहाडी खाद्य उत्सव सुरु भएको छ।
लोक चेतना मञ्च अनि सेन्टर फर माउन्टेन डाइनामिक को आयोजनामा आजबाट कालेबुङ रामकृष्ण रंगमञ्च परिसरमा 2 दिवसीय पारम्परिक पहाडी खाद्य उत्सव सुरु भएको छ भने गोर्खा जनमुक्ति मोर्चा सभासद आरबी भुजेलको बाहुलीबाट रिबन काटेर उत्सवको उद्घाटन गरिएको थियो।
विशेष गोर्खाहरूको विभिन्न जातीय खानपिनको संरक्षण गर्ने उद्देश्यले आयोजन गरिएको उक्त उत्सवमा 11वटा जातीय संगठनहरूले भाग लिँदै आआफ्ना स्टलहरू राखेका थिए, जसमा All India Nepali Schedule Caste Association, Yakthung Sung Chumpho, Akhil Bharatiya Newar Sangathan, Yimi Bhutia Association, Tamang Cultural and Development Board, Indigenous Lepcha Tribal Association, Gurung Network, Khas Janjati Sangathan, Kirati Khamburai Sanskriti Sangathan अनि अखिल भारतीय मंगर संघ साथै अल इन्डिया भुजेल संघले आफ्ना पारम्परिक खाद्य सामग्रीहरू प्रदर्शनसँगै बिक्री वितरणको निम्ति स्टलहरू राखेका थिए। उत्सवमा प्राय क्षेत्रीय मानिसहरूको उपस्थिति रहेको थियो भने पर्यटकहरू पनि उत्सवको लाभ उठाउँदै पहाड़ी खानपिन आदिको स्वाद लिइरहेका थिए।
वर्ष 2014 को साहित्य अकादमी पुरस्कार साहित्यकार नन्द हाङखिमलाई उनको कथा संग्रह सत्ताग्रहणको निम्ति प्रदान गरिने भएको छ। भारतका मान्यता प्राप्त 24 भाषाहरूमा लिखित उच्च स्तरीय कृतिलाई साहित्य अकादमी दिल्लीले प्रत्येक वर्ष नै अकादमी पुरस्कार प्रदान गर्ने गर्दछ। यसै क्रममा यस वर्ष 2014 को अकादमी पुरस्कार वरिष्ठ साहित्यकार नन्द हाङखिमलाई उनको कथा संग्रह सत्ताग्रहणको निम्ति प्रदान गरिने भएको छ। उक्त पुरस्कार 9 मार्च 2015 को दिन दिल्लीको रविन्द्र भवनमा प्रदान गरिनेछ भने पुरस्कार स्वरूप 1 लाख रुपैयाँ नगद राशि, स्मृति चिन्ह, अङ्गवस्त्र आदि प्रदान गरिनेछ। हवस् त दर्शकवृन्द, समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।